Hello guys, welcome to my vlog. Good morning everyone. आज हामी खेतमा धान रोपाइ गर्न गइरहेका छौँ। पानी पनि यता यतातिर यतातिर पर्ला पर्ला जस्तो भएको छ, बादल लागेको छ। त्यहाँ चाहिँ भान्जाले वहाँ पर जोत्न लागेको छन्। म जाँदैछु। अहिले 7 बज्यो। आज दिनभरि के के हुन्छ let's see, म तपाईँहरूलाई देखाउने नै छु। हाम्रोतिर धान रोप्न अब सुरु हुँदैछ। तपाईँहरूकोतिर चाहिँ धान रोपिसक्यो होला। यहाँ छेउमा चाहिँ भुरुङ्दी खोला बगिरहेको छ। त्यो चाहिँ भुरुङ्दी खोला। भुरुङ्दी खोलाको माछा असल, फुल जस्तो सोल्टिनी दिलमा बसल भन्ने गीत तपाईँहरूले सुन्नुभयो होला कतिले। त्यो चाहिँ यही खोलाको हो, माछाको कुरा गर्नुभयो। पानी चाहिँ जे होस् राम्रै भएको छ। पानी हिजो माथि कुलोबाट हाल्यो, पानी अहिले त राम्रो त राम्रै आएको छ के अरे। यही पानीले पुग्छ भनेर चाहिँ भन्नुभएको छ भन्नलाई। अब के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ आज धान रोपाइ। पानी त यति छ। भान्जाले निकै खुट्टामा फेरि के अड्क्यो मेरो, फेरि जुत्ता फेरि डेन्जर लाग्छ कि यहाँ फेरि। ए हेर्नु न जुत्ता। ल ल मै पनि लगाइयो है ल। आइज।
त्यसलाई क्यामेराम्यानलाई हान।
मै लाउनु त दाइले लाउनु हुँदो रहेछ मै त बल्ल।
सोइला छिटो। सोइला भाँचेछ।
होइन हेर त्यसले के हेरेछ।
ल है त, दामी तरिकाले असार चल्दैछ।
मामाले चाहिँ टक्क मही लाउँदै हुनुहुन्छ। माटो लततततत बनाएर। मामा यसरी बसे हेर्न चाहिँ भएन है। ल टक्क हामी अहिले चाहिँ तिन चारजना बाउसे एकजना हली टक्क। खेताल्नेहरू आएको छैनन् अझै, टाइम हुँदैछ आउने। टक्क जो छ भ्यू चाहिँ बबाल देखिरह आज चाहिँ, हरियाली डाँडा काँडा खोला, आमामामा भ्यू बबाल बबाल। हामी चाहिँ यताको यति चाहिँ निकालिसक्यो मेला दुईवटा गरा, त्यहाँबाट स्वाट्टै घुमाएर यता हुँदैछ।
हाम्रो चाहिँ दाइले यहाँ असर गरिराख्नु भयो। गोरु चाहिँ एकदम फर्स्ट क्लास छ हाम्रो गोरु चाहिँ। हाम्रो गोरु हो यो। यहाँ मही लगाइराख्नु भयो। माटो चाहिँ अलिकति थुप्रेको भएर त्यो माटोहरूलाई चाहिँ बचाइराख्नु भयो। यस रमाइलो भइरहेछ। सायद तपाईँहरूलाई पनि हेर्दाखेरि रमाइलो भइरहेको होला होइन? ल ल, ठिक छ ठिक छ। मही कस्तो लाग्छन्? मही
मै बबाल छ,
मही लाउने चाहिँ उहाँ हुनुहुन्छ है, उहाँ एकदम स्पेसल।
सट्ट पारामा दामी गरेर लाउनु भयो।
ल सही हो सही हो।
जे होस् भान्जाले हलो चाहिँ एकदम राम्रो जोत्छन्, एकदम आरामसँग। भान्जाले जोतेछन्, मैले, बाले अनि अर्को भान्जाले चाहिँ आली लगाएको छौँ अनि दाइले पनि लगाउनु भएको छ आली।
जस रोपाइ चाहिँ धमाधम सुरु भइरहेको छ। यहाँ जोत्दैछन् भान्जाले, म चाहिँ एकछिन रेस्ट गरेको। यतातिर चाहिँ पानी परिरहेको छ, यता पानी पर्ला जस्तो भयो। यो चाहिँ यो देखिएको चाहिँ घोडेपानी जाने बाटो हो। यो ठ्याक्कै यो हो, यो बाटोबाट ठ्याक्कै यस्तो यस्तो गएर यता यताबाट गएर यहाँबाट उकालो छ, उकालोबाट यता गयो भने चाहिँ घोडेपानी जाने बाटो भयो। जे होस् मौसमले पनि साथ त दिएको छ। यो सबै धान रोप्ने हो यहाँ माथि। त्यो घर ठ्याक्कै यहाँ घर हो, यहाँ घर भएन चाहिँ त्यहाँसम्म हो। धान चाहिँ रोपिरहेका छन् भान्जाले, ए जोतिरहेका छन् भान्जाले। धान रोप्नेहरू त अहिले खाना खाएर आउँछन् बल्ल। हामी चाहिँ यहाँ मेला बनाइरहेका छौँ। मेला एउटा दुईवटा तिनवटा चाहिँ बन्यो। यहाँ चाहिँ मही लाउन बाँकी नै छ। यसमा चाहिँ अलिकति पानी कम भएर अलि एकछिनपछि चाहिँ लगाउँछन् भान्जाले मही। मही लगाएपछि मेला भइहाल्छ। यस्तै छ, रमाइलो छ। अब काम गर्नै पऱ्यो असार मासको।
त्यही हो। बिहान हिजो बेलुका चाहिँ एकदम धेरै पानी पर्यो। त्यो बेलुका पानी परेको भएर चाहिँ अलिकति अहिले गिलो भएको हो, नत्र भने चाहिँ पानी हिजो त एकदम धेरै कम थियो। हिजोको अनुसारले गरेको भए त अलिकति गाह्रै थियो आज धान रोप्नलाई। आज चाहिँ अलिकति पानी परेको भएर जस रमाइलो भयो, धान रोप्न पनि सजिलो भयो। भान्जाले उता गरिरहेको छ। जे होस् यस्तै हो, अब घाम पनि लाग्ला लाग्ला जस्तो पनि भएको छ उनीहरूलाई, तर बादलले छेकिरहेछ। उता माथि आमाहरूले खाना बनाइराख्नु भयो।
A few moments later.
अब हामी खाना खान जाँदैछौँ। खाना खाएर फेरि आउनुपर्छ। जे होस् बिहानबाट अहिलेसम्म खाना खाने खाजा खाएर आएको, अब खाना खाने बेला भयो। जे होस् यो काम गरेर खाना खानेको मजा नै छुट्टै छ कि, त्यही भएर चाहिँ।
जुन त 2 फुटको छ त्यहीले काट्छु।
बिउ त यतापट्टि गएर लगेर गयो नि हुन्थ्यो नि, बिउ नै लगेको छैन। ए गुडी जति त्यो राम्रो बिउ लगेर अनि चराउनु पर्ने थियो अरे।
काली भएर हेलो भन न, हेलो गाइज भन्नु न, आफ खाएको भन्नु।
कुनै आमाहरूले पनि
चट्टसँग खाना खाइयो अनि त्यसपछि
A few moments later.
भर्खर खाना खाइसक्यो। खाना खाएर अब एकछिन रेस्ट गर्ने। अब एकछिन रेस्ट गरे पछाडि फेरि गएर फेरि मेला बनाइदिनु पऱ्यो। अनि बनाए पछाडि अनि आज के कति सकिन्छ let's see.
2000 years later.
बिचमा पानी परेको हुँदा मैले अन्य दृश्यहरू देखाउन पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
आज धान यति रोप्यो।
हामीले तलको मेलाहरू बनाइयो, त्यो बनाएपछि फेरि खाजा खान गइयो, खाजा खाएर आएर यो काम गर्दैछौँ।
जे होस् रमाइलो पनि भइरहेछ। यता हाम्रो भान्जाले जोतिरहेछन्। के होला जस्तो छ है, के होला जस्तो छ। आज यति भ्याइयो, अब भोलि फेरि यता माथि छ। दिनभरिको हली चाहिँ उहाँ हुनुहुन्छ, तर अहिले हली चाहिँ थाकेर यत्तिकै बस्नुभयो।
अच्छा।
यता चाहिँ भाउजू दिदीहरू आमाहरूले रोप्दै हुनुहुन्छ। आज असारको पहिलो दिन, हामीले चाहिँ असार गरेको चाहिँ पहिलो दिन हो यो।
A few moments later.
मार्यो मार्यो मार्यो।
के छ अरे एरिक यहाँ? के छ अरे यहाँ?
Ooh.
यो खाने मिल्छ?
खान मिल्छ के अरे सायद।
ए ल ल हिँड्यो। एउटा गीत गाइन् त ल, यता फर्केर, यता फर्केर एउटा गीत गाइन् त ल। ल रेशम फिरिरी गायो भने हुन्छ। अलि यता, अलि यता आइज न।
रेशम फेरि उडेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फेरि।
कपडा तल राख्न, खै कपडा त बख बख बख। ल जुका फाल पहिला, जुका हो र होइन?
हो, सानो छ।
अरे कत्रो सानो। ल ल एउटा गीत गाइदियो ल। ल है, 1 2 नाच्दै गान ल।
ए रेशम फेरि, ए रेशम फेरि उडेर जाऊ कि डाँडैमा भन्ज्याङ रेशम फेरि। सिक्यो। ए धन्यवाद।
धन्यवाद भन्न।
यहाँबाट बसेर यस्तो भिडियो
ओइ लोटलस।
यहाँ सिँढी रहेछ, चुच्चो रहेछ, धन्दैको मलाई चुच्चो उठाइदियो। यस्तो नि यहाँ यस्तो चाहिँ बस्नु।
चल त, अनि हातमा नि कपडा समाएको त, अनि किन समाएको?
मैले अर्को कपडा लगेर काली।
कस्तो कपडा लगाएको छ? हो त्यही भएर ब्युटिफुल देखेर रहेछ जस्तो होइन? होइन होइन, छिटो छिटो छिटो। आज हामी चाहिँ धान रोपेको पहिलो दिन हो, अनि धान रोपिसकियो आजको, अब छुट्टी भयो, अब घर जान लाग्यो। आज लगभग एक हलको मेला सकियो। एक हलको मेला सकेर आमा भाउजूहरू चाहिँ दिदीहरू उता रोप्दै हुनुहुन्छ, म र एरिक चाहिँ घर आइसक्यौँ, आउनु लाग्यौँ अब। जस आजको दिन राम्रै भयो, काम पनि राम्रै गरियो, सायद तपाईँहरूले देख्नुभयो होला होइन। त्यही हो, अब भ्लगलाई एकदम धेरै माया गरिदिनु होला। तपाईँहरूको माया एकदम मायाको एकदम खाँचो छ। मैले जो छ मेहनत गरेर भिडियोहरू बनाइराखेको हुन्छु, हजुरहरूले लाइक कमेन्ट सेयर, अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि भिडियोमा लाइक पनि गर्न नबिर्सिनु नि, तपाईँहरू एकदम धेरै बिर्सिनुहुन्छ, त्यो मलाई लाइक गर्न पनि नबिर्सिनु होला। अनि तपाईँहरूको सानो सुझाव पनि लेखेर कमेन्टमा छोडिदिनु होला, म अवश्य मेरो समय मिलेको बेला म हेरेर त्यो कमेन्टको पनि म तपाईँहरूलाई रिप्लाई दिनेछु। यति भन्दै आज म भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि पनि म अर्को भ्लग लिएर तपाईँहरूमा आज आउने नै छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।